फांसी के लिए टाइम हो गया भाईजान, और इसका पट्टी खोल दो।
छोड़ दो मलाई, छोड़ो मुझे,
और इसका अंतिम इच्छा क्या है वही पूछना है, समझ गया?
छोड़ो मुझे, छोड़ो
बोल, तेरा अंतिम इच्छा क्या है?
छोड़ो मुझे,
30 मिनट का बाद तेरा मौत हो जाएगा, मौत हो जाएगा।
प्लिज प्लिज मलाई नमार्नु, म निर्दोष छु, मेरो केही गल्ती छैन सर, म निर्दोष छु। मेरो घरमा बुढा बाबाआमा छन् सर, मलाई नि नमार्नुहोस्। मेरो श्रीमती सानी छोरी छन् सर, मैले छोरीको त झन् अनुहारै देख्न पाएको छैन सर, प्लिज प्लिज मलाई नमार्नुहोस्।
ज्यादा फालतू बात नहीं करने का, ठीक है?
छोडो मुझे,
तुम्हारे पास ज्यादा टाइम नहीं है अभी। बोल, तुम क्या चाहोगी?
छोडो मुझे सर, म निर्दोष छु,
फालतू बात नहीं करने का ज्यादा, समझ गया?
छोडो सर, छोडो छोडो मुझे, छोडो मुझे।
बोलो, तुम्हारा अंतिम इच्छा क्या है? तुम क्या चाहोगी?
ठीक है, मेरा माँ के कल कीजिए साहब,
तुम कल करेगा? कर ले, मम्मी के पास फोन कर ले तुम, लेकिन ज्यादा टाइम नहीं है, याद रख ले, ठीक है?
निर्दोष है सर,
कर ले जल्दी,
ठीक है, छोड़ो सर।
जल्दी कर।
आमा, फोन आएको छ, उठाउनु त, म यहाँ घुर बढार्दैछु।
हजुर। ए हो र, कसको फोन आयो होला? हेलो हेलो हेलो, होइन कुन बौला होला? होइन नबोल्ने भयो त किन फोन गरेको होला?
कसको फोन रहेछ र आमा?
खै हेर न बुहारी, अघि नैबाट हेलो हेलो भनिरहेको छु, केही बोल्दै बोल्दैन। हेलो हेलो, नबोल्ने भए राखेँ है मैले फोन।
आमा, म तपाईँको छोरा प्रदीप।
बाबु त ए बुहारी आऊ त, सानाको फोन रहेछ।
सालाको फोन आमा?
अँ बाबु, त यत्रो वर्षसम्म कता हराएको थिए? तँलाई हाम्रो याद आएन?
याद त किन नआउनु थियो र आमा, याद त धेरै आएको थियो नि आमा, तर के गर्नु आमा, परदेशमा आफूले सोचेको चाहेको जस्तो केही नहुँदो रहेछ आमा।
आज एक्कासी कहाँबाट फोन गरिस् बाबु तैँले? त मरेको बाँचेको केही थाहा पनि थिएन बाबु हामीलाई। बाबु तैँले एक्कासी 3 वर्षमा फोन गरिस्, तैँले त फोन गरेको त सपना हो कि विपना जस्तो भएको छ मलाई त। अनि बाबु सन्चै त छस् नि?
के सन्चो के बिसन्चो भन्नु र खै आमा, म हारे आमा, म हारे। तपाईँको बुढेसकालको सहारा बन्न सकिनँ आमा म। आमा मलाई माफ गरिदेऊ है आमा। तिमीले त भन्थ्यौ नि आमा, विदेश नजा बाबु नजा भनेर, तर मैले मानिनँ आमा। मलाई त्यो दिनको अझै पनि झझल्को याद आइरहेको छ आमा। त्यो दिन तिमीले मलाई बाबु विदेश नजा, जति दुःख सुख गरे नि यही नेपालमा गरी खाउला भनेको याद आएको छ आमा। सायद मैले तिमीले त्यो दिन भनेको मैले मानेको भए आमा, सायद म फस्थिनँ होला आमा। म फसेँ आमा, म फसेँ।
बाबु तैँले के भन्न खोज्दैछस्? मैले त केही पनि बुझिनँ नि। हेर त बुहारी त कति खुसी छन्, हामीले त तेरो त आश मारिसकेका थियौँ। बाबु छोड्दे यो कुराहरू, बरु बाबु छिट्टो घर आइज न, धन सम्पत्ति छोड्दे बाबु, बरु जति दुःख गरे पनि यही नेपालमा आएर गर्ला बाबु।
आमा, अब तपाईँको छोरा कहिल्यै फर्केर आउँदैन आमा। मैले कहाँबाट सुरु गरौँ आमा? म मेरा कहानीहरू के भन्नु आमा म तपाईँलाई।
पैसा धेरै कमाउने लोभमा विदेश आइयो आमा। आमा, विदेशमा पैसा कमाउन कहाँ सजिलो रहेछ र आमा। आमा, अब मलाई भुलिदिनुहोस् है आमा। तपाईँको छोरा छ भनेर बिर्सिदिनुहोस् आमा, मलाई बिर्सिदिनुहोस् आमा।
बाबु, के भयो तँलाई? किन त एक्कासी आएर यस्तो कुरा गर्दैछस्?
आमा, मलाई माफ गरिदेऊ है आमा। मैले तिमीलाई कहिले खुसी र सुखी राख्न सकिनँ आमा, मलाई माफ गरिदेऊ है।
म त बुढेसकालको डुब्न लागेको घाम जस्तै भइसक्यो छोरा। आज मर्छु कि भोलि मर्छु कि केही थाहा छैन बाबु। तेरो मुख हेरेर मर्न पाए आनन्द हुन्थ्यो।
त्यसो नभन आमा, तिमी होइन आमा, म मर्दैछु आमा। अब मलाई अबको केही मिनटमै फाँसी हुँदैछ आमा। मलाई फसाइयो आमा, मलाई फसाइयो, मलाई बचाउनुहोस् आमा। म बाँच्न चाहन्छु आमा, म बाँच्न चाहन्छु।
बाबु, तैँले यो अशुभ के बोल्दैछस्? तैँले हामीसित हाँसो मजाक गर्दैछस्?
ए हजुर, के अशुभ बोलेको तपाईँ यस्तो?
रुन्ची, कस्तो छ तिमीलाई? मलाई माफ गरिदेऊ है रुन्ची। मैले तिम्रो सपना पुरा गर्न सकिनँ। तिमीलाई कहिले खुसी राख्न सकिनँ मैले।
मलाई केही चाहिँदैन हजुर, तपाईँ छिटो घर आइपुग्छ। कोदाली नै खनेर भए पनि अर्काको मेलापात गरेर भए नि एक चाक आटो ढिँडो खाम्ला हजुर, तपाईँ छिटो घर आउनु।
रुन्ची, मैले भने नि तिमीलाई, मलाई हत्याको आरोप लागेको छ रुन्ची। अब यहाँको सरकारले मलाई फाँसी दिने फिक्स गरिसक्यो रुन्ची। तिमी अर्को बिहे गर है।
त्यस्तो नभन्नु न प्लिज। हामी बाँचे पनि सँगै बाँचौँला, मरे पनि सँगै मरौँला भनेर बाचा कसम खाएको बिर्सिनु भयो हजुरले?
अब बिर्सिनु पर्छ रुन्ची तिमीले मलाई। अनि छोरी खै त? मैले त आजसम्म छोरीको अनुहार पनि देख्न पाएको छैन।
छोरी बर्डिङ गएकी छ, सधैँ हजुरलाई नै सम्झिरहन्छ। हाम्रो बाबा खै मामु, बाबा कहाँ हुनुहुन्छ, कहिले आउनुहुन्छ भन्दै सताइरहन्छ।
छोरीको राम्रोसँग हेरचाह गर्नु, त्यही हो रुन्ची। तिमी अर्को बिहे गरेर जानु, आमाको राम्रोसँग हेरचाह गरेस्। मलाई अझै पनि याद छ, सायद मैले तिमीहरूको कुरा सुनेर नआएको भए तिमीले आमाले त भन्थ्यौ नि विदेश नजानु नजानु भनेर, तर मैले तिमीहरूको कुरा नै सुनिनँ। मलाई अझै पनि याद छ त्यस दिन, अझै पनि आँखामा झलझल्ती याद आइरहेको छ त्यस दिन।
ल त बाबु, राम्रोसित जा, राम्रोसित ख्याल राख। तँलाई विदेश नजा भन्दा पनि मान्नै मानिनस्। आफ्नो ख्याल राख, राम्रोसित जाने, आफ्नो स्वास्थ्यको ख्याल राख्ने, राम्रोसित काम गर्ने, राम्रोसित यात्रा सफल होस्, तँलाई शुभकामना रहोस्, राम्रोसित सुख शान्तिसित बस।
ढोक गरे आमा।
भाग्यमानी भओस् बाबु।
हुन्छ आमा, म पुग्ने बित्तिकै खबर गर्नेछु। आफ्नो ख्याल राख्नुहोला आमा। म तपाईँहरूलाई बेला बेलामा पैसा पठाइरहनेछु आमा। अब छिमेकीको अगाडि ठुलो घर बनाउने हो आमा। अब हाम्रो यो गरिबको झुपडी होइन आमा, महलको घर ठडाउनु पर्छ आमा। खरे खोला उर्लेर आउँछ आमा। वनपाखा घाँस दाउरा गर्न नजानु होला आमा। आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। म तपाईँलाई बेला बेलामा पैसा पठाइरहनेछु आमा। म केही वर्ष मात्र विदेश बस्नेछु आमा, अनि थुप्रै पैसा कमाएर ठुलो घर बनाउनु पर्छ आमा। तपाईँको सपना पुरा गर्नु छ आमा मलाई। ल त आमा, मेरो पिर नगर्नुहोला आमा, आफ्नो ख्याल गर्नुहोला है। रुन्ची, किन रोएको तिमी? नरौ न। हिँड्ने बेला रोएर होइन, हाँसेर बिदा देऊ मलाई।
म रोएकी छैन। नजानु भन्दा नि मान्नु भएन, राम्रोसँग जानु, आफ्नो ख्याल गर्नु।
हुन्छ रुन्ची, म आफ्नो ख्याल गर्नेछु, तिमी पनि आफ्नो ख्याल गर्नु है। ल त रुन्ची, आफ्नो ख्याल राख्नु, आमाको पनि राम्रोसँग ख्याल राख्नु है। ल त आमा, म लागे, आफ्नो ख्याल गर्नु है आमा, मलाई बेर भइसक्यो आमा। ल त आमा, आफ्नो ख्याल गर्नु होला।
आमा, तलको बत्ती त निभ्यो त।
त्यही त बुहारी, साइतको बेलामा त बत्ती निभेको पनि अशुभ भन्छन्। बाबु बोलेको बत्ती त निभ्यो त बाबु, त हिँड्ने बेलामा त बोलेको बत्ती निभ्दा त अशुभ हुन्छ भन्छन्। नजाबो बाबु त त विदेश, सायद पनि राम्रो हुँदैन त्यति।
मलाई केही हुँदैन आमा, मेरो केही पिर नगर्नु। हावाले दियो त निभाइहाल्छ नि आमा। फेरि म विदेश गइनँ भने हाम्रो सपना कसले पुरा गर्छ आमा? हाम्रो सपना पुरा गर्नकै लागि भए तापनि म विदेश जानै पर्छ आमा, मेरो केही पिर नगर्नुहोस्। ल त आमा, म लागे, मेरो पिर नगर्नु आमा, आफ्नो ख्याल गर्नु होला। मेरो भाग्य नै खोटो रहेछ आमा। यो जन्ममा त तपाईँको छोरो भएर छोटो आयु लिएर आएको रहेछु आमा। सायद अर्को जन्म भएछ भने आमा तपाईँकै कोखबाट लामो आयु लिएर जन्मिन पाऊँ आमा। रुन्ची, त्यही हो, आफूलाई सम्हाल्नु, आमाको राम्रोसँग ख्याल गर्नु अनि छोरीको पनि।
तपाईँलाई केही हुँदैन, म छु नि।
बाबु तँलाई के भयो, छिटो घर आइज,
तपाईँलाई केही नि हुँदैन।
छिटो आइज बाबु घर।
आमा, आफ्नो ख्याल गर्नु आमा।
हेलो भाईजान, मोबाइल ले जल्दी, तेरा टाइम हो भाई, मखना ले जल्दी ले, टाइम हो गया, इस कारण रुक जा, तेरा टाइम हो गया अभी।
आमा, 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 मेरो केही गल्ती छैन आमा, आमा मलाई बचाउनु आमा,
हजुरलाई अब हामीले कस्तो मुख
जा इधर, जा अंदर जा, ऊपर लगा दे डोरी दे,
आमा, मलाई बचाउनु आमा।
हेरेर बाँच्ने के भनेको हजुरलाई? के भयो, के
पकड़ पकड़
ए बाबु के भयो कि बाबु तिमीलाई एक्कासी?
भयो के हजुरलाई? अब हामीले कस्तो मुख हेरेर बाँच्ने के भनेको हजुरलाई? के भयो के,
हामी अब कसको मुख हेरेर बस्ने बाबु,
लगा दे डोरी दे।
के भयो हजुरलाई?
अब छिटो घर आइज बाबु। ए बाबु कसको मुख हेरेर बस्ने हामी, छिटो घर